घोषणा गरेको थियो। यो जनताको सरकार हो, त्यसकारण कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। खाना र आवास बिना नेपाली अलपत्र परेर त्यसरी बस्नु पर्दैन। नीति धेरै अगाडिदेखि लिएको छ, घोषणा गरेको छ कि नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। यस नीतिमा सरकार यो भन्नका लागि होइन, यो गर्नका लागिको नीति हो। त्यसकारण सरकारले आफ्ना नागरिकलाई मात्रै होइन, नेपालमा आएर बसोबास गरेको कोही पनि कुनै पनि कारणले भोकै पर्दैन। अर्थतन्त्रमा नोक्सान पर्छ भनेर मान्छेको मानवीय मूल्य, महत्ता, जीवनको महत्त्व र मानिसलाई बचाउनु पर्ने कुरा, मानिस बच्यो भने न अर्थतन्त्र काम लाग्छ, मानिस बच्यो भने न सम्पन्नता काम लाग्छ। त्यसकारण मानवीय मूल्यलाई पहिलो महत्त्व, जीवन रक्षा पहिलो, त्यस कुरामा हामीले ध्यान दिएको हुनाले हामी अर्थतन्त्र त यसपल्ट अलिकति धक्का लाग्यो भने अर्को वर्ष उठाउन सक्छौँ, यसपल्ट मरेको मान्छे अर्को वर्ष जगाउन सक्दैनौँ। यसमा हामी अर्थतन्त्रको नाफा घाटाको कुरालाई महत्त्व, प्राथमिक महत्त्वमा राख्दैनौँ। प्राथमिक महत्त्वमा जनताको जीवन, जनता।
तपाईँको चाहिँ नि औषधि लिनु पर्थ्यो होइन, अलिक हतार हतार गरेर आयौँ हामी यता। औषधि मैले ल्याएको थिएन, म यहीँ भुइँमा बसेर खाना खान्थेँ। ठुला कुरा गरेर हुन्छ? आम नेपालीको चाहिँ नि अवस्था कस्तो छ देख्नु पर्दैन यहाँ। कोही पनि भोका हुँदैनन् भनेर त उहाँले घोषणा गर्नुभयो नि त। अब म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, तपाईँले बोलेको कुरो सत्य हो या यथार्थ धरातल के छ हेर्न आउनुहोस् यहाँ। मुलुकको चाहिँ नि प्रधानमन्त्री भइसकेपछि अभिभावकीय भूमिका खेल्न सक्नु पर्थ्यो, उहाँ त्यहीँ चुक्नुभयो कि बोल्नु हुँदैन थियो। हामी भनेको लुट्नका लागि आएका हौँ, हामी लुटेरा हौँ, हामी लुटेरालाई तपाईँहरूले मतदान गर्नुभयो, यो नै तपाईँहरूको चाहिँ दुर्भाग्य हो भनेर कि उहाँले भन्न सक्नु पर्यो। होइन भनेदेखि यो जथाभावी बोलेर पदीय मर्यादालाई तपाईँले चाहिँ धुमिल पार्ने काम नगर्नुहोस्। मानवीय भावनाले ओतप्रोत भएर यसरी चाहिँ बोका नाङ्गाहरूलाई चाहिँ तपाईँको चाहिँ खाना खुवाउने जो जो हुनुहुन्छ सबैप्रति मेरो उच्च सम्मान छ र यो राज्यमा बस्ने अपराधीहरूलाई अब हरेक नेपाली जनताले लखेट्नै पर्छ, नत्र भने तपाईँ हाम्रो पनि अवस्था बिस्तारै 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 यही अवस्थामा आइपुग्छौँ हामी। त्यसैले त यो जनताको सरकार होइन, हाम्रो सरकार होइन, यी विशुद्ध चाहिँ दलालहरूको झुन्ड, यी डाकाहरूको झुन्ड, यिनीहरू त पछार्नै पर्छ सडकमा। मेजनजी, तपाईँहरू त ठुलो सम्मान गर्नुपर्छ राज्यले, किन भन्दाखेरि यो त राज्यको दायित्व हो नि त, होइन, सरकारको दायित्व हो, यो कर्तव्य पनि हो, तर सरकार त चुक्यो। त्यसो भए हुनाले जस्तो तपाईँहरू जस्ता अभियन्ता होइन ले यो नगर्ने हो भनेदेखि त तपाईँको भोको पेट भएका जनताहरू त सडकमा चाहिँ निस्किन्थे नि त। किनभने स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने कोही पनि भोकाले मर्नु पर्दैन, ओछ्यान ओछ्यानमा पुर्याउँछु भन्नुभएको थियो। यो तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा यो यहाँ नै यो यति छ, यो त तपाईँको चाहिँ राजधानीको धेरै ठाउँमा यो चाहिँ छ नि त अवस्था। अनि सबै हो नि, होइन, मैले त यो राजधानीलाई मात्रै केन्द्रित गरेँ अहिले।
हामीसँग जोडिन हाम्रो च्यानललाई सब्स्क्राइब तथा बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।